नमस्कार, कार्यक्रम नेपाली स्वादमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम नेपाली स्वादमा हामीले तपाईलाई हाम्रै नेपाली परिकारहरू बनाएर देखाउँदै आइरहेका छौँ। अझ पनि यसै क्रममा हामीले तपाईहरूलाई हाम्रै नेपाली परिकारहरू बनाएर देखाउनेछौँ। त्यसमा विशेष गरेर आज मैले तपाईहरूलाई हाम्रो नेपालीहरूको बिहान उठ्ने बित्तिकै हामीले सेवन गर्ने जुन चिया छ, आज म तपाईहरूलाई त्यो चियाकै परिकारहरू बनाएर देखाउनेछौँ। किनकि चिया विशेष गरेर नेपालीहरूको लागि चाहिँ अहिले एकदमै जति बेला पनि पिउने एउटा खानेकुरा बनिसकेको छ। विशेष गरेर इन्डियामा त्यसपछि नेपालमा चाहिँ एकदमै प्रचलित रहेको छ यो चिया भन्ने चिज। र चियाको हिस्ट्री हेर्ने हो भने चाइनाबाट चाहिँ सुरुवात भएको देखिन्छ। तर केही समय पछाडि जब दोस्रो विश्वयुद्ध भयो र इन्डियामा चाहिँ बेलायतले शासन गर्यो, त्यस पछाडि बेलायतका सैनिकहरूले चाहिँ इन्डियामा विशेष गरेर दार्जिलिङ एरियामा चाहिँ उहाँहरूले चियाको चाहिँ कफीको र चियाको उत्पत्ति गर्यो र त्यहाँ चाहिँ उहाँहरूले विशेष गरेर चिया खुवाउन थालियो। तर विशेष गरेर हामी ग्रिन टी भन्ने चलन छ अहिले, धेरैले ग्रिन टी पनि पिउने गरेको देखिन्छ अहिले हामी। त्यो ग्रिन टी पिउने क्रममा चाहिँ विशेष गरेर बेलायतीहरूले चाहिँ ग्रिन टी पिउने चलन छ उहाँहरूको चाहिँ। तर इन्डियनहरूले चाहिँ ग्रिन टी नरुचाइसके पछाडि उहाँहरूको बिजनेसमा केही अप्ठ्यारो भइसके पछाडि चाहिँ उहाँहरूको लागि चाहिँ अब कसरी यो पिउन योग्य बनाउने भनेर बेलायतीहरूले चाहिँ अलिकति दिमाग लगाएर चाहिँ उहाँहरूले चाहिँ यही चियालाई नै मसला चिया, दुध चिया भनेर चाहिँ विभिन्न खालको चियाहरूको चाहिँ प्रकार बनाएर उहाँहरूले बिजनेस सुरु गर्नुभयो। त्यसै क्रममा नेपालमा पनि त्यसैको प्रभाव भएर नै विभिन्न चियाको परिकारहरू बन्यो र विशेष गरेर आज हामी तपाईँहरूलाई मटका चिया पनि बनाएर देखाउनेछौँ। मटका चिया चाहिँ विशेष गरेर हाम्रो मिथिला कल्चरमा एकदमै तराईको मिथिला कल्चरमा एकदमै प्रचलित छ। उहाँहरूले चाहिँ माटाको भाँडामा चाहिँ मटका चिया बनाएर पिउने चलन हुन्छ। र त्यसै गरी हाम्रो पहाडी एरियामा र काठमाडौँ एरियामा विशेष गरेर मसला चिया, जुन मसला चियामा चाहिँ विभिन्न मसलाहरू हालेर एकदमै मिठो बास्ना, एकदम फ्लेभर दिएर चाहिँ चिया पिउने चलन रहेको हुन्छ। र अलिकति अब हाम्रो भूगोल अनुसार धेरै फरक फरक चियाहरू हुन्छ र अलिकति हामी पहाड सकेर हिमालतिर लागिसके पछाडि हिमाली भेगमा चाहिँ अलिकति उहाँहरूले चाहिँ चिनीको मात्रा कम गरेर अथवा चिनीको त्यति खासै प्रयोग गर्दैन र दुधको पनि प्रयोग गर्नुहुन्न उहाँहरूले चाहिँ। उहाँहरूले मात्रै सातु, हामी सातु भन्ने गर्छौँ, त्यहाँ चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ मकै, भटमास, गहुँ मिसाएर बनाएको पिठो हुन्छ। त्यसबाट चाहिँ उहाँले तातो पानीमा चाहिँ सातु, तातो पानी र विशेष गरेर नौनी घिको चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ सुचिया भनेर चाहिँ चिया पिउने चलन हुन्छ। त्यसरी आज हामी तपाईँहरूलाई नेपालमा बनेको यी चियाहरूमध्ये तिन चारवटा चियाहरू तपाईँहरूलाई आज हामी बनाएर देखाउँदैछौँ। त्यसको लागि लागौँ अब हामी चिया बनाउनेतिर। सबैभन्दा पहिला म आज तपाईँहरूलाई मसला चिया बनाएर देखाउनेछु। मसला चियाको लागि विशेष गरेर हामीलाई दुध चाहिन्छ। दुध बिना चाहिँ विशेष गरेर नेपालीहरूले चाहिँ मसला चिया चाहिँ दुधसँगै पिउने एउटा चलन हुन्छ। त्यस कारणले सबैभन्दा पहिला हामीलाई दुध चाहिन्छ। दुधको मसला चिया चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर हामीले चाहिँ दुध ल्याएका छौँ। अब यो दुधमा चाहिँ तपाईँले कति मात्रामा दुध चाहिन्छ त्यो चाहिँ हामीले अब कति पर्सनको लागि चिया बनाउने त्यसमा भर पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यो सबै दुध चाहिँ प्रयोग गर्दिनँ। मैले एउटा अर्को भाँडा लिएँ, यसमा हामीले कतिजनाको लागि चिया बनाउने त्यति मात्रामा चाहिँ हामी चाहिँ दुध प्रयोग गर्छौँ। त्यसको लागि मैले चाहिँ मात्र 2 पर्सनको लागि मसला चिया बनाउँदैछौँ। त्यसको लागि चाहिँ मैले यो डाडु छ, यो डाडुमा चाहिँ विशेष गरेर हाम्रो नेपालीको कप अनुसार यसमा चाहिँ आधा कप मात्र लाग्छ। त्यसरी यसको चाहिँ 4 भाग चाहिँ हामी दुध राख्नुपर्ने हुन्छ। मसला चियाको लागि चाहिँ विशेष गरेर चाहिने मसलाहरू यसमा चाहिँ यही मसला हुनुपर्छ भन्ने त छैन, तैपनि विशेष गरेर नेपालीहरूले मनपर्ने फ्लेभर भनेको चाहिँ यो तेजपत्ताको फ्लेभर एकदमै मनपर्छ, तेजपत्ता राख्नुपर्ने हुन्छ हामीले। त्यसमा हामीसँग ल्वाङ छ, यो ल्वाङ पनि एकदमै राख्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग चाहिँ सिनामन छ, यो सिनामन पनि राख्नुपर्ने हुन्छ। यो तिनवटा कुरा राख्दा पनि हुन्छ र अथवा तपाईँको चाहिँ आफ्नो एरियामा जस्तै हामी अलैँची हुनसक्छ, तपाईँले अलैँचीको फ्लेभरमा पनि मसला चिया बनाएर तपाईँले दिन सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको आफ्नो घर एरियामा जुन हाम्रो नेपालीहरूले प्रयोग गर्ने जुन मसला हुन्छ त्यो राखेर चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। आज चाहिँ मैले चाहिँ यो दालचिनीको चाहिँ यो डाँठ पनि छ, अनि यो सिनेमन छ, क्लभ छ, लौङ छ, अनि तेजपत्ता छ, यो चारवटा राखेर चाहिँ आज म मसला चिया बनाउँदैछु। त्यसको लागि चाहिँ तपाईँले यो तिनवटालाई चाहिँ मिक्स गरेर धुलो पनि बनाउन सक्नुहुनेछ र त्यसो गऱ्यो भने चाहिँ अलिकति हामीलाई मस्त चिया बनाउने बेला चाहिँ छान्ने बेला अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ सकेसम्म यसलाई चाहिँ हातैले यसरी क्रस गरेर चाहिँ राख्यो भने एकदमै राम्रो हुन्छ।
त्यसपछि मैले 4-5 दाना जति लौङलाई पनि मैले यसैमा हालिदिएँ। मसँग दालचिनी छ, म दालचिनीलाई पनि थोरै राखिदिएँ। र मसँग तेजपत्ता छ, यो तेजपत्तालाई चाहिँ सकेसम्म हामीले यसलाई चाहिँ अलिकति आगोमा यसो नर्मल डढाएर चाहिँ यसरी राख्नुभयो भने यसको मिठो फ्लेभर आउँछ र यसको टेस्ट फरक आउँछ। त्यही भएर हल्का यसरी डढाएर चाहिँ यसमा तपाईँले राख्नुहोस् र त्यसपछि यसको अझ राम्रो टेस्ट आउँछ, राम्रो फ्लेभर आउँछ। अब यति गरिसकेपछि यसलाई तपाईँले मिनिमम 5 मिनट चाहिँ तपाईँले मजाले यसलाई बोइल गर्नुपर्ने हुन्छ। अनि मात्र बल्ल यो मसलाहरूको चाहिँ एकदमै फ्लेभर आउँछ। त्यसको लागि चाहिँ तपाईँले मजाले 5 मिनट चाहिँ बोइल गर्नै पर्ने हुन्छ। र हामी चाहिँ सुगर चाहिँ यसमा राख्दैनौँ। हामी सुगर यसमा किन राख्दैनौँ भने अहिले चाहिँ धेरै मान्छेले कतिलाई सुगर कति मात्रामा चाहिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन हामीलाई। त्यही भएर हामीले हाम्रो पाहुनालाई चाहिँ हामी सोधेर उहाँलाई कति चाहिन्छ त्यो चाहिँ हामी साइडमै चिनी दिन्छौँ। त्यो चिनी चाहिँ उहाँहरूलाई कति मात्रामा चाहिन्छ उहाँहरूले त्यही अनुसार उहाँहरूले चाहिँ आफैले प्रयोग गर्नुहुनेछ। त्यसपछि अब सेकेन्ड लास्टमा हामी यहाँ हामीसँग चियापत्ती छ, यो चियापत्ती राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले 1 चिया चम्चा राखेँ, किनकि मसला चियामा अलिकति चियापत्तीको चाहिँ स्ट्रङ नै फ्लेभर चाहिन्छ। त्यसपछि मैले 1 चिया चम्चा राखिदिएँ। र आज चाहिँ हामी मसला चियामा चिनी पनि सँगै राख्छौँ, किनकि जति हामी चिनी सँगै राखेर मसला चिया पकाउँछौँ त्यति मिठो चाहिँ हामीले अप्सनलमा राखेर पकायो भने त्यति मिठो चाहिँ हुँदैन। त्यही भएर मैले चाहिँ यहाँ चाहिँ 1 चिया चम्चा, धेरै होइन, यसले जति मजाले पकाए सबै चिज हालेर त्यति नै मसला चिया चाहिँ मिठो हुन्छ। त्यही भएर हामीले यसरी बिस्तारै यसलाई चाहिँ सानो हिटमा चाहिँ बोइल गर्नुपर्छ, ठुलो हिट गर्नु हुँदैन, सानो हिटमा मजाले बोइल गर्नुपर्छ। अघि हामीले डढाएकोले तेजपत्ता चाहिँ यस्तो हल्का कालो कालो हुन्छ यसको, तर यसको मिठो फ्लेभर आउँछ। हाम्रो नेपालीहरूको कल्चरमा चाहिँ यो चिया चाहिँ हामी बिहानदेखि बेलुकासम्म नै पिउने चलन हुन्छ। त्यही भएर आज मैले तपाईँहरूलाई चाहिँ मसला चियाको चाहिँ रेसिपी दिएँ, तपाईँहरूले पनि यसरी बनाउनु होला, किनकि हाम्रो हरेक बिहानदेखि बेलुकासम्म पाहुनाहरू आउने बेला हाम्रो पाहुनालाई पहिलोचोटि खुवाउने नै हामी चिया खुवाउने चलन हुन्छ। त्यही भएर हामीले सकेसम्म पहिलोचोटि आउने पाहुनालाई पहिलो गाँसमै हामी मिठो चिज खुवाउँ भन्ने हिसाबले चाहिँ आज म तपाईँहरूलाई चाहिँ मिठो मसला चिया बनाउने रेसिपी दिएको हुँ। यसरी पाक्दै आइसके पछाडि यसरी बाक्लो हुँदै आउँछ, हेर्नुहोस् यसरी बाक्लो हुँदै आउँछ, हल्का बाक्लो हुनुपर्छ अनि मात्रै मसला चिया चाहिँ एकदमै मिठो हुन्छ। अब लगभग हाम्रो मसला चिया रेडी भइसकेको छ। यसरी हाम्रो मसला चिया रेडी भइसकेको छ। यसरी तपाईँले चाहिँ मसला चिया बनाएर तपाईँको पाहुनाहरूलाई चाहिँ यसरी स्वागत गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी अर्को परिकार, चियाकै परिकार छ आज हामीसँग, अघि नै मैले भनिसकेको छु। विशेष गरी अब चाहिँ हामी तराईतिरको चिया, मटका चिया बनाउँदैछौँ। त्यसको लागि अघि हामी जसरी हामीले मसला चिया बनाएका थियौँ त्यस्तै प्रोसेसमा हामी जानुपर्ने हुन्छ। म पहिला ग्यास बाल्दैछु। यसमा चाहिँ हामीले दुध राख्नुपर्ने हुन्छ। दुध चाहिँ अलिकति बढी नै राख्नुपर्छ यसमा। अघि हामीले मसला चिया जसरी पकाएका थियौँ त्यसरी पकाउनुपर्छ। अझ यसलाई चाहिँ अलिकति अझ हिट बढी चाहिन्छ, अलिक टाइम पनि अलिकति बढी चाहिन्छ। यसमा नि हामीले अघि नै जसरी मसलाहरू युज गरेका थियौँ त्यसरी नै यी मसलाहरू युज गर्नुपर्ने हुन्छ। यसलाई हामी क्रस गर्छौँ। यति गरिसकेपछि मिठो फ्लेभर आउँछ। यसलाई हामी एड गर्छौँ।
जुन हामीसँग दालचिनी छ यसलाई पनि हामी यसमा एड गर्छौँ। हामीसँग लौङ छ, लौङलाई पनि हामी यसैमा एड गरिदिएँ मैले। हामीसँग तेजपत्ता छ, यो तेजपत्तालाई अलिकति डढाउनु पर्छ, यो मिठो फ्लेभर आउँछ, यसको टेस्ट मिठो आउँछ। यस हल्का डढाइसके पछाडि यहाँ राख्नुहोस्। यसलाई मजाले पकाउनुपर्छ। यसमा मैले चियापत्ती एक चिया चम्चा राखेँ, किनकि तराईतिर अलिकति स्ट्रङ नै पिउने गरिन्छ। चिनीलाई पनि मैले एक चिया चम्चा राखेँ। यसमा मैले थोरै थपेँ। यसमा तपाईँले कति मात्रामा गुलियो मनपर्छ त्यति तपाईँले राखेर बनाउन सक्नुहुनेछ। यसले चाहिँ मजाले बिस्तारै पकाउनुपर्छ सानो हिटमा। अब मटका चिया तयारी हुँदैछ। अब यो चिया यत्तिकै भइसकेपछि ठिक्क हुन्छ। अब हामीले चाहिँ मटकालाई तताउनु पर्ने हुन्छ। अब हामी यो चियालाई एकछिन हामी साइडमा राख्छौँ, त्यसपछि हामी चाहिँ मटका तताउँछौँ। यसलाई हामी मजाले तताउनु पर्ने हुन्छ। यो माटोको भाँडो जति तातो हो एकदम आगो हुनुपर्छ, अनि मात्रै मटका चिया चाहिँ मिठो हुन्छ। अब यसलाई हामी बाहिर निकाल्छौँ। अब हामीले यो मटकामा यो चिया राख्नुपर्ने हुन्छ। एकछिन यसैमा राख्नुपर्छ, यसमा मटकाको फ्लेभर आउनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो मटका चिया रेडी भयो। यसरी चाहिँ हामीले मटका चिया रेडी गर्न सकिन्छ। यसरी हामीले मटका चिया सर्भ गर्न सकिन्छ। तपाईँले एकदमै मिठो फ्लेभर आउँछ। अघि त मसला चिया भन्दा यो मटका चियाको फ्लेभरै फरक हुन्छ, यसको स्वाद पनि फरक हुन्छ। त्यही भएर सकेसम्म तपाईँले अलिकति टाइम लगाएर मटका चिया बनाउनु भयो भने यसको टेस्टले तपाईँको शरीरलाई स्फूर्ति र फ्रेस बनाउँछ। त्यही भएर अलिकति मिठो टेस्ट बनाएर खान सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी अर्को चिया बनाउन जाँदैछु। विशेष गरेर अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई, हाम्रो नेपाल भन्ने बित्तिकै हामी एउटा विविधपूर्ण एउटा वातावरणमा बनेको नेपाल छ, जस्तै हिमाल, पहाड, तराई। तराईतिरको बसोबास गर्ने जुन हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूले आफ्नै खालको खानेकुराहरू, आफ्नै खानपान हुन्छन्। पहाडमा बसोबास गर्ने नेपालीहरूको आफ्नै खालको खानेकुराहरू, खानपानहरू हुन्छन्। र त्यसरी हिमाल भेगमा बस्ने नेपालीहरूको आफ्नै खानपान, सबै कुरा आफ्नै कल्चर आफ्नै हुन्छ। त्यसैले आज चाहिँ म अन्तिममा तपाईँहरूलाई हिमालय भेगमा बसोबास गर्ने हाम्रो हिमाली समुदायका व्यक्तिहरूले जुन बिहान उठेर एउटा चियाको रूपमा चाहिँ उहाँहरूले खाने गर्नुहुन्छ सुचिया भनेर, त्यो सुचिया चाहिँ उहाँहरूले बिहान बनाएर दिनभरि खाने गरिन्छ। किनकि हिमालय भेग भन्ने बित्तिकै चिसो ठाउँ हो। त्यो चिसो ठाउँमा जति बेला नि तातो पानी पिइराख्नुपर्ने हुन्छ। तर उहाँहरूले चाहिँ यो सातुको चाहिँ सुच्या बनाएर चाहिँ उहाँहरूले पिउने गरिन्छ। त्यसको लागि केही पनि चाहिँदैन, तपाईँले सबैभन्दा पहिला सातु चाहिन्छ। यो सातु चाहिँ तपाईँले आफ्नै घरमा एकदम अर्ग्यानिक बनाउन सकिन्छ, अझ त्यो एकदम बेस्ट हुन्छ। विशेष गरी हिमाली भेगमा पाइने मकै, त्यसै गहुँ मिक्स गरेर बनायो भने एकदम मिठो हुन्छ, किनकि हिमाली भेगमा फल्ने मकै गहुँ चाहिँ एकदम गुलियो पनि हुन्छ, एकदम टेस्टी पनि हुन्छ। त्यसलाई तपाईँले मजाले भुटेर चाहिँ त्यसको पिठो बनाउनु भयो भने एकदम मिठो हुन्छ र हिमाली भेगमा चाहिँ त्यसरी बनाएको हुन्छ। र काठमाडौँमा तपाईँले यही सातुलाई पनि प्रयोग गरेर बनाउन सक्नुहुनेछ। यही सातुमा तपाईँले थोरै नुन राख्नुपर्ने हुन्छ, त्यसपछि थोरै तपाईँले चाहिँ नुहाउने घी हुन्छ। विशेष गरेर हिमालय भेगमा चाहिँ चौरीको चाहिँ घी प्रयोग गर्ने गरिन्छ, नुहाउने घीको प्रयोग गर्ने गरिन्छ। यहाँ चाहिँ हामीले यहीँको प्रयोग गरेका छौँ। यसरी मिक्स गरेर चाहिँ तातो पानी यसरी मजाले उमालेर राखेको हुन्छ। त्यो तातो पानीमा तपाईँले चाहिँ बनाएर चाहिँ सुच्या बनाएर थर्मस राखेर चाहिँ मजाले पिउन सकिनेछ। यो चाहिँ हिमाली भेगमा चाहिँ एकदमै प्रचलित हुन्छ। उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म नै एकदम चलेको हुन्छ, किनकि त्यो एकदम चिसो ठाउँ हो। त्यो चिसो ठाउँमा तपाईँको शरीरलाई न्यानो दिनको लागि चाहिँ उहाँहरूले सुच्या चाहिँ कम्पलसरी नै बनाएर राख्ने गरिन्छ र पिउने गरिन्छ। अझ त्यही सुच्या तपाईँहरूलाई म बनाएर देखाउँदैछु। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले यसरी सातु लिन सकिन्छ। एउटा भाँडामा तपाईँले मात्रै सातु राख्नुहोस्। त्यसपछि यसमा तपाईँले थोरै तपाईँलाई नुन कतिको मनपर्छ त्यो अनुसार तपाईँले नुन राख्न सक्नुहुनेछ। मैले चाहिँ थोरै आधा चिया चम्चा मात्र नुन राखिदिएँ। त्यसपछि तपाईँले नुहाउने घी कतिको मनपर्छ त्यति मात्र राख्नुहोस्, किनकि हिमाली भेगमा चाहिँ अलिक बढी नै प्रयोग गर्ने गरिन्छ, किनकि चिसो कारणले गर्दा त्यहाँ चाहिँ जति पनि फ्याटहरू हुन्छ इजिली नै सजिलो तरिकाले पचाउन सकिन्छ र पचिन्छ। त्यही भएर उहाँहरूले चाहिँ अलिक बढी नै राख्ने गरिन्छ। यति राखिसके पछाडि तपाईँले यो उम्लेको पानी छ, यो पानी मजाले उम्लिसकेको छ। यो पानी, यो उम्लेको पानीले मजाले तपाईँले यहाँ एड गर्नुहोस्। त्यसपछि यसलाई तपाईँले मजाले मिक्स गर्नुहोस्, मिक्स गर्नुपर्ने हुन्छ। मजाले चाहिँ हल्का पातलो हुनुपर्छ। यसमा तातो पानी थप्छौँ हामी। यसरी तपाईँले सुच्यालाई तयार पार्न सकिन्छ। विशेष गरी हाम्रो हिमाली भेगतिर चाहिँ मजाले यसरी फिर्के लाउने चलन हुन्छ उहाँहरूको चाहिँ। विशेष गरेर त्यहाँ चाहिँ जुन मही पार्नुपर्ने हुन्छ, मही पार्नको लागि बनाएको फिर्के हुन्छ, त्यो फिर्केमा चाहिँ मजाले बनाउने चलन हुन्छ, त्यसरी बनाएको हुन्छ। र यहाँ चाहिँ तपाईँले यसरी मिक्स गर्न सकिन्छ। तपाईँले यसरी मिक्स गर्ने बेला तपाईँलाई अप्ठ्यारो भयो भने तपाईँको मिक्सर तपाईँको घरमा छ भने मिक्सरमा तपाईँले मजाले मिक्स गर्न सक्नुहुनेछ। अथवा जुस बनाउने भाँडा हुन्छ भने त्यो भाँडामा मजाले तपाईँले बनाउन सक्नुहुनेछ। यसरी मजाले यो मिक्स गरिसकेपछि यसलाई चाहिँ तपाईँले थर्मसमा राखेर मजाले तपाईँलाई आफूलाई चाहिने टाइममा चाहिँ पिउन सक्नुहुनेछ। अब रेडी भइसकेको छ। यसमा कुनै चिनी पनि प्रयोग गर्दैनौँ हामी, दुध पनि प्रयोग गर्दैनौँ, एकदम हेल्दी हुन्छ, फ्रेस हुन्छ। अब यति भइसकेपछि अब हामी चाहिँ सर्भ गर्न चाहिँ एकदमै रेडी भइसकेको छ। यसलाई अब हामी सर्भ गर्छौँ।
यसरी तपाईँले सुच्यालाई सर्भ गर्न सक्नुहुनेछ। अब हिमाली भेगमा चाहिँ अलिकति चिसो भएको कारणले गर्दा उहाँहरूले चाहिँ ठुलो कपमा मिनिमम उहाँहरूले चाहिँ आधा लिटर जस्तो चाहिँ सर्भ गर्ने चलन हुन्छ र त्यसरी पिउने चलन हुन्छ उहाँहरूको चाहिँ, किनकि चिसो ठाउँ हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ अलिकति ठुलै कपमा सर्भ गर्ने चलन हुन्छ। यहाँ चाहिँ आज हामीले तपाईँहरूलाई एकदम मिडियम कप, जुन कपमा हामी सधैँ चिया कफी पिउने गरिन्छ, त्यही कपमा चाहिँ मैले तपाईँहरूलाई सर्भ गरेर देखाएँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले तपाईँहरूलाई हाम्रै नेपाली कल्चरमा एकदमै परिचित जुन परिकार छ, हामी बिहानदेखि बेलुकासम्म पिउने गरिन्छ चिया, त्यो चियाको बारेमा आज तपाईँहरूलाई हामीले विभिन्न चियाको परिकारहरू बनाएर देखायौँ। अवश्य तपाईँहरूले पनि यसरी नै आफ्नो घरमा आउने पाहुनालाई मिठो चिया बनाएर खुवाउन सक्नुहुनेछ। त्यसको लागि मैले तपाईँहरूलाई हामी मटका चिया कसरी बनाउने त्यो रेसिपी पनि दिएको छु र त्यसै गरी मसला चिया कसरी बनाउने त्यो रेसिपी पनि दिइसकेको छु र विशेष गरेर हिमाली भेगमा खाने सुच्याको पनि तपाईँहरूलाई मैले रेसिपी दिइसकेको छु। यो रेसिपी हेरेर तपाईँहरूले पनि आफ्नो घरमा अथवा रेस्टुरेन्टमा चाहिँ बनाएर पिउन सक्नुहुनेछ र अरूलाई पिलाउन सक्नुहुनेछ। यसरी नै हामीले नेपाली स्वाद कार्यक्रममा विभिन्न नेपाली परिकारहरू बनाएर तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। आगामी दिनहरूमा पनि हामीले नेपालको विभिन्न भेगमा पाइने विभिन्न नेपाली परिकारहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ र यसरी नै कार्यक्रमहरू लिएर आउने नै छौँ। र तपाईँहरूले पनि आफ्नो रेस्टुरेन्ट, आफ्नो घर, आफ्नो रेस्टुरेन्ट वरिपरि कतै यसरी नेपाली परिकारहरू तपाईँहरूले बनाएर बेचिरहनु भएको छ भने हामीले सम्पर्क गर्नुहोस्। तपाईँको रेस्टुरेन्टमा तपाईँले कस्तो नेपाली खाना बेचिरहनु भएको छ त्यो चिज हामी देखाएर हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई हामी देखाउन चाहन्छौँ र त्यो चिजले अवश्य पनि उहाँले पनि तपाईँको रेस्टुरेन्टमा भएको जुन नेपाली परिकार छ जसले उहाँले आफ्नो घरमा बनाउन सक्नुहुनेछ, उहाँको रेस्टुरेन्टमा बनाउन सक्नुहुनेछ र नेपाली परिकारलाई चाहिँ विश्व बजारीकरण गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो मात्र होइन, तपाईँ हामी सबैको साथ र को एकदम साथको आवश्यकता छ। त्यसैले सम्पूर्ण तपाईँहरूलाई हाम्रो आग्रह छ, नेपाली खानालाई माया गरौँ र हाम्रो प्रोग्रामलाई हेर्ने गरौँ र हामीले प्रतिक्रिया पनि दिनुहोला र प्रतिक्रियाको लागि हाम्रो टिभी स्क्रिनमा तपाईँले डिटेल हेर्न सक्नुहुनेछ, त्यसमा तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। त्यसरी पनि आजको कार्यक्रमबाट म सेफ प्रेमलाल घिसिङ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।